हो, कलशमा पानी छर्नु। हो, अक्षता सक्षता छर्नु।
सासूपाटी
यानि कानि बागानी कर्मान्तर् कानि च तीनचोटि घुम्नु।
नाइ भित्र कति बस्यो
यानि कानि च बागानी कर्मान्तर
मेरी यो क्या
हामी आज लक्ष्मीलाई भित्र्याउँदैछौँ भनेर सोच्नु होला। ओम लक्ष्मी सम्पन्ना भवातु
हेर्नु न।
यानि कानि च बागानी कर्मान्तर् कानि च दक्षिणा।
बगुन
अब त्यो भित्र त्यो ठाउँमा एकैछिन त्यसलाई अरूलाई जिम्मा दिनु, भित्र राख्छ लिएर त्यहाँ राख नानु।
सानो
ल ल ल समात्ने नै ल बाबु पछि पछि आउँछ। ल ल ल पछि। अब ढोका याग भित्र नै बाहिर पूजा गर न। दीपनारायण यागच्छ याति सेवताम पुरोहितावताम स्वस्तिर शुभसम्पर्दो बाबानं समर्पयामि। दीपनारायण नमः। एउटा फुल दिएर बत्तीको प्रार्थना गर। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पदा सर्वशत्रु विनाशाय दीप ज्योति नमस्ते। ल चढाउ, ल ल त्यो बत्तीलाई। अब यो गणेशको पूजा भित्र नै। अब गणेशको पूजा गर। ओम गजानन बिस्तारै गण गजानन भूत गणादि सेवितं कपित जम्बू। भएन भएन, अहिले बत्ती बालेकै छैन तर। ओम गजानन भूत गणादि सेवितं कपित जम्बू फलचारु भक्षणम उमा सोतम शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजम। गणेशलाई चढाउ। अब यो कलशतिर फलस्था लिएर चढाउ। ओम गजानन भूत गणादि सेवितं कपित जम्बू फलचारु भक्षणम उमा सोतम शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद। बत्ती सघाउन आचमनीयम पुनराचमनीयम लाइनबाट राख है। ओम आवाहितो पूजितो देवेभ्यो नमः। चढाउन।
बाहिर पनि राख्नु थियो त।
अब यो ढोकाको पूजा गर है, मूल ढोकाको। ओम मूलद्वारे आगच्छ याति सेवत पूजा पुरोहितावतां स्वस्तिर शुभसन् वरदो भव।
बाल्नु न बाल्नु बालेर राखिदिन्छ के।
आवाहनं समर्पयामि। ओम मूलद्वाराय नमः। यता यहाँ माथि चढाउन। अलिकति लाग्यो। ल ल अब ढोकाको पूजा गर है त।
हो, यस्तो यता फर्काउ, यता यता फर्काउ, यता।
आसनम पाद्यम अर्घम उदयवनम लेपनम चन्दनम आचमनम पुनराचमनम घृतम मधु शर्कराम समर्पयामि।
हो त्यस्तो।
ओम मूलद्वाराय नमः। ल चढाउनु।
पहिलो कता गयो चामल राखेन नि त, बत्ती बत्तीमा राख्नु पर्यो त।
ओम आवाहितो पूजितो देवेभ्यो नमः। आसनम पाद्यम अर्घम आचमनीयम पुनराचमनीयम समर्पयामि।
नाइ अरे
आवाहितो पूजितो।
अलि टाढा राख न, अलि टाढा।
थोरै चामल यसो खुलाइदिए हुन्थ्यो अलिकति, चार मुठी चामल ल्याएर।
चामल त चाहियो कि यहाँ हाल्नुपर्छ।
आचमनीयम पुनराचमनीयम घृतम मधु शर्कराम समर्पयामि। आवाहितो पूजितो देवेभ्यो। टप एक बानो चामल ल्याएर ओहोरो ओहोरोबाट पर्सो पनि दिँदैउ नि, केही फरक पर्दैन।
अलि उता टाढा राख।
ल नानु, अब सासूले लिपेको ठाउँ हो यो आज, हो कि नै?
तैँले अलि उता
पख त यो बत्ती माथि राखिदिनु, तल नै है, माथि राखिदिनु।
माथि राख्ने, अलि टाढा राख, टाढा।
ल चामलहरू राख्नु मिल्छ भने ट्याक्क चाहिँ मिलाएर केही गरिकन राख्नु त आसनमा, बत्तीको आसनमा।
मैले अघि नै भने नि त, यति चामल हाल्नुपर्छ, यो सब राख्नुपर्छ भने हाल्यो नि त।
चामल हालेको थियो त त्यहाँ माथि।
ल अब हेर नानु, पहिला यो यहाँ ढोका लिपेको ठाउँमा पूजा गर, लिपेको ठाउँमा राख न राख।
भित्ता बत्ती राख्नुहुन्न त, सबै टपरीमा हाले खाँदैन। राख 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 नानी,
ओ थुप्डीको थुप्डीको लगाइदेऊ न।
होइन कि यस्तो थुप्रो राख्दैन, बत्ती राख के हो, बत्ती राख।
हालेर राखेको
हो
हो त्यस्तो गर ल।
हो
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 ल भयो, ल पूजा गर नानु। आसनम पाद्यम अर्घम लेपनम चन्दनम आचमनीयम पुनराचमनीयम समर्पयामि। आवाहितो पूजितो देवेभ्यो नमः। अब ढोक गर। सासूले लिपेको ठाउँमा पहिला सातचोटि यस्तो गर यस्तो गर, अनि सातौँचोटि अन्तिमचोटिमा चिरेर राखेर ढोक गर। पहिला
दुईटा हाल्ने है। त्यस्तो।
सातौँचोटिमा लास्ट टाउको तल राख है नानु।
अघि गाली गरे।
ल भयो। ल तिमीहरू दुई बुढाबुढीसँगै गर है मित्र। ल दुईले नानीहरूले छेकायो भने के गर्नुपर्छ भन्ने थाहा नि, त्यहाँ अनुभव छ त कान्छा त। ल ल अब ट्याक्टर यो धोती पोलिएला यस्तो मात्रै सिमेटेर विचार गरेर जानु।
त्यो बत्ती पुज्ने हो बाजे।
बत्ती नकुज्नु, बत्ती एक साइड साइडबाट जानु, बत्ती कुज्नु हुँदैन। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज हो, बत्ती नकुजेर जानु है। हो मङ्गलम भगवान विष्णु मङ्गलम। बेहुलाले बेहुलीलाई लियो, जन्ती गर्न थाल्यो। ल भित्र जान्दै भित्र, ए बाबु भित्र जान्दै भित्र,
जान्देऊ जान्देऊ, भित्र जान्देऊ।
भित्र खानु
ए बाबु खुट्टा न हो। ल ल ल अब यो मूलबत्ती लिएर भित्र ढोकामा राखिहाल्नु हजुरले।
ल ल ल जाऊ।
बत्ती भित्र राख्ने न।
साहेब त्यहाँ बुवा मम्मी सब।
बत्ती चम्किने के।
अहिले हालेको होला त। गर्छ बाबु नि। अहिले हाल।
ल ल है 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 सही सही।